ॐ श्री परमात्मने नमः।
प्रस्तुत छ 2077 साल माघ 22 गते बिहिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2077 साल माघ 22 गते बिहिबार, तदनुसार इस्वी सन् 2021 फरवरी 4 तारिक, प्रमादी नाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु, चान्द्रमान अनुसार माघ कृष्ण पक्ष पोहेलागा सप्तमी तिथि दिउँसो 1:43 सम्म, त्यसपछि अष्टमी तिथि रहनेछ। स्वाति नक्षत्र राति 9:24 सम्म, त्यसपछि विशाखा नक्षत्र रहनेछ। गण्डयोग राति 11:55 सम्म, त्यसपछि वृद्धि योग रहनेछ। सुरुमा बबकरण दिउँसो 1:43 सम्म, त्यसपछि बालवकरण राति 12:32 सम्म, अन्तिममा कौलवकरण रहनेछ। आजको ग्रह गोचर आज तुला राशिमा चन्द्रमा, मकर राशिमा सूर्य, मकर राशिमा बृहस्पति, आनन्दादि योगमा स्थिर योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ सेतो, वारसुल दक्षिण, योगनी दिशा वायव्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि तुला राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:51, सूर्यास्त साँझ 5:46 हुनेछ। आजको व्रत चाड पर्वहरूमा आज अष्टमी व्रत, गोरखकाली पूजा रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु दिउँसो 1:41 देखि दिउँसो 3:03 सम्म दक्षिण दिशामा हुनेछ। यमघण्ट बिहान 6:50 देखि बिहान 8:12 सम्म रहनेछ। कालबार बेला दिउँसो 3:03 देखि दिउँसो 4:25 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै शुद्ध दही खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 10:56 देखि दिउँसो 12:18 सम्म रहनेछ। लाभबार बेला दिउँसो 12:18 देखि दिउँसो 1:41 सम्म रहनेछ। अमृतबार बेला दिउँसो 1:41 देखि दिउँसो 3:03 सम्म रहनेछ। आज यात्राका लागि पश्चिम दक्षिण दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सल्लाह लिनु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। मेष राशिका लागि आज चन्द्रमा तपाईँको राशिबाट सातौं भावमा रहेर धनस्त्री लाभ भन्ने फल प्रदान गरेको छ। आज तपाईँको कार्यक्षेत्र फलीभूत बन्न सक्ने दिन हो। आज कुनै पनि सामाजिक पार्टी वा समारोहको क्षेत्रमा सरिक हुन सक्ने दिन रहेको छ भने श्रमिक वर्गहरूका लागि आज छोटो समयमा राम्रो प्रतिफल पाउन सक्ने दिन हो। नयाँ अवसरहरूमा आफ्नो प्रतिभालाई प्रदर्शन गर्ने मौका जुट्नेछ। आज काम कार्यको वातावरण अनुकूल महसुस गर्न सक्ने समय रहेको छ भने लगनशीलताले आज लक्ष्य हासिल गर्न सक्ने सम्म दिन हो भने तपाईँको सानो सानो कामको मूल्याङ्कन हुन सक्ने समय रहेको छ। आज व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्र सकारात्मक दैनिकी आय आम्दानी केही भए पनि बढ्न सक्ने दिन रहेको छ। आज व्यावसायिक कुराले केही राम्रा व्यक्तिहरूसँग सामिप्यता बढ्न सक्ने दिन पनि रहेको छ भने आज तपाईँका लागि आफ्नो र अरूका लागि मनोरञ्जनको क्षेत्रमा सामान्य खर्च पनि हुन सक्ने दिन हो। खर्चमा भने सामान्य ध्यान दिनुहोला। आज विलासिताका कुरामा क्षेत्रमा मन जान सक्ने समय रहेको छ। केही समय पनि बिताउन सकिन्छ, धेरै समय नबिताउनुहोला। र गृहिणी वर्गहरूका लागि घर व्यवहार परिवार राम्रो हुने हुँदा मन खुसी रहन सक्ने र अन्य परिवारका सदस्यहरूलाई पनि खुसी पार्न सक्ने समय रहेको छ भने आज पारिवारिक साथ रमाइलो हुन सक्ने, प्रेम सम्बन्ध कसिलो बन्न सक्ने दिन हो। शिक्षार्थीका लागि अध्ययनमा जागरुकपन र स्वास्थ्यमा सुधार महसुस हुनेछ। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती ओम उमायै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। वृष राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट छैटौँ भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको छ। आज तपाईँको कार्यक्षेत्र सबल रहन सक्ने दिन हो। श्रमिक वर्गहरूका लागि आज राम्रो काम कार्यमा अग्रसर हुने अवसर प्राप्त हुन सक्ने समय रहेको छ भने आज कार्यभार बढ्ने भए पनि कार्यभारहरूलाई सहज रूपमा सम्पन्न गर्न सक्ने दिन रहेको छ। प्रतिस्पर्धीहरू पछि पर्नेछन्। आज थोरै रिस आवेगलाई भने संयम राखेर अगाडि बढ्नुपर्ने दिन हो भने पुराना मित्रहरूसँग वार्तालाप हुन सक्ने, भेटघाटको अवसर प्राप्त हुन सक्ने दिन पनि रहेको छ भने आज शत्रुले पनि मित्रताका लागि हात बढाउन सक्ने समय रहेको छ। कृषि पशुधनको क्षेत्रमा तपाईँ कार्य गर्दै हुनुहुन्छ भने सकारात्मक बन्न सक्छ। राजनीति र सामाजिक जीवन पनि राम्रो नै रहनेछ भने व्यवसायी वर्गहरूका लागि आज लगानी गर्न राम्रो दिन रहेको छ। बन्द व्यापार व्यवसायको क्षेत्रमा सकारात्मक बन्न सक्ने, दैनिकी आय इन्कम पक्षहरूमा सुधार हुँदै जान सक्ने र खरिद बिक्री आज सामान्य दिनभन्दा केही राम्रो हुन सक्ने समय पनि रहेको छ भने आज अन्य ठुला मान्छेको साथ सहयोगले गर्दा तपाईँले आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै राम्रो बाटोमा अग्रसर हुन सक्ने दिन हो। परिवार, आफन्त, मावलीसँगको सम्बन्धबाट सहयोग मिल्नेछ भने आज तपाईँका लागि प्रेम र वैवाहिक जीवनमा सुन्दर सूचनाहरू पाउन सक्ने समय रहेको छ। रमाइलो भेटघाटको अवसर प्राप्त हुनेछ। अध्ययनमा सकारात्मक जोस जागर बढ्नेछ भने स्वास्थ्य पक्ष सुधार रहन सक्ने दिन हो। आजका लागि शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव, ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मिथुन राशिका लागि आज तपाईँको राशिबाट चन्द्रमा पाँचौँ भावमा रहेको छ। पाँचौँ भाव राम्रो हो, तर कृष्ण पक्षको चन्द्रमा हो। थोरै कार्यक्षेत्रमा भने तपाईँले सजग रहनुपर्नेछ। कार्यनाश भन्ने फल प्रदान गरेको छ। आज निरन्तर गर्दै आएको काम कार्यको क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। तर आज अवसरहरूलाई पछ्याउँदै गर्दा सामान्य चुनौतीको सामना गर्नुपर्ने अवस्था भने नआउला भन्न सकिन्न। आज काम कार्यबाट विचलित नहुनुहोला, आफू स्थिर भएर बढ्ने कोसिस गर्नुहोस्। आज सोची आँटेका काम कार्यमा सामान्य ढिलासुस्ती भए तापनि तपाईँका लागि राम्रो सफलता तपाईँको मेहनत अनुसार मिल्न सक्ने दिन हो भने आज छिट्टो काम सक्छु भन्दा कामहरू अधुरै रहन सक्छन्। ध्यान दिनुहोला, धैर्य भएर बढ्नुहोला। कार्य वातावरणलाई तपाईँले खोजे जस्तो सहज बनाउनका लागि सबैसँग राम्रो व्यवहार गरेर बढ्नुहोस्। आज प्राप्त ज्ञान अनुसार परिस्थितिहरूलाई सामना गर्दै बढ्नुभएमा काम कार्यको क्षेत्र सबल बन्न सक्ने समय रहेको छ। आज व्यवसायी वर्गहरूका लागि अरूको लहैलहीमा लागेर जथाभावी पैसा लगानी गर्नु चाहिँ राम्रो होइन, तर दैनिकी तपाईँले व्यवसायको क्षेत्रमा गर्दै गरेको व्यवसाय पक्ष भने सकारात्मक नै बन्न सक्ने दिन रहेको छ। आज दैनिकी आय आम्दानी सामान्य प्रतिफल मिल्दै जान सक्ने समय हो भने परिवार र सामाजिक गतिविधिहरूमा तपाईँले आफूलाई केही सुखद महसुस गर्न सक्ने समय रहेको छ। प्रेम सम्बन्ध सकारात्मक साथ सहयोग मिल्दै जान सक्ने समय हो। सामान्य ध्यान दिनुहोला। अध्ययन पक्ष सकारात्मक र स्वस्थ खानपानमा सामान्य ध्यान दिनु राम्रो हुनेछ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। आज कर्कट राशि हुने महानुभावहरूका लागि चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट चतुर्थ भावमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरेको छ। आज तपाईँले केही दिनलाई फुर्सदिलो अनुभव गर्न सक्ने समय रहेको छ भने आज तपाईँको कार्ययोजनाहरूलाई केही गोप्य राखेर अगाडि बढ्नु तपाईँका लागि सकारात्मक बन्न सक्छ। आज श्रमिक वर्गहरूको लागि काम कार्यको पक्षमा होस् चाहे कुनै पनि क्षेत्रमा होस्, निर्णय गर्न दोधारपनले गर्दा काम कार्यमा पछि पर्न सकिन्छ कि यो कुरामा ध्यान दिनुहोस्। नजिकका मान्छेले तपाईको व्यक्तिगत जीवनमा आवश्यकता भन्दा बढी हस्तक्षेप गर्न सक्छन्। आज अरूले के भन्दैछ, अरूले तपाईमाथि के कुन दृष्टि राख्दैछ, यो कुरामा विशेष ध्यान दिनुपर्नेछ भने आज तपाईले गर्दै गरेको काममा ध्यान दिँदा सकारात्मक रहे तापनि धेरै महत्त्वाकांक्षी योजनाहरूमा अगाडि बढ्नु त्यति राम्रो मानिँदैन। आज लगानी गर्ने कुरामा व्यवसायी वर्गहरूको लागि त्यति राम्रो छैन। व्यवसायी वर्गहरूको लागि पैसा जथाभावी लगानी नगर्नुहोला। आज उधारो लिने र दिने कामहरू नगरेको राम्रो हुनेछ। आज कारोबारमा विशेष ध्यान दिनुहोस्, गएको धन फिर्ता नहुन पनि सक्छ। आज जग्गा जमिनका कारण वा कुनै पनि असामाजिक परिस्थितिले गर्दाखेरि तपाईको पारिवारिक जीवनमा केही बाधा अडचन मतभेदको भावनाहरू सिर्जना हुन सक्छ। यो कुरामा तपाईले विचार पुर्याउनु पर्नेछ भने प्रेम सम्बन्ध सामान्य रहनेछ। आज अध्ययनमा स्थिर भएर बढ्न गाह्रो हुनेछ। स्वास्थ्यमा सामान्य समस्याहरू, पेट समस्याहरू आइपर्न सक्छ। खानपिनमा ध्यान दिनुहोला। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव मनसा देवी। ओम मनसा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। आज चन्द्रमा तपाईको राशिबाट तेस्रो भावमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरेको छ। आज तपाईको लागि दिन केही अनुकूल बन्न सक्ने समय हो। कर्मचारी वर्गहरूको लागि अनुकूल परिस्थितिले गर्दाखेरि आज काम कार्यको वातावरण केही सहज बन्न सक्ने समय रहेको छ भने आज गरेको काम कार्यमा केही सफलता हासिल गर्न सक्ने दिन हो भने तर थोरै तपाईले आज सफलता प्राप्त गर्नका लागि शुभ अशुभ समयको ख्याल गरेर बढ्नुपर्ने हुन्छ। आज कामको उचित मूल्याङ्कन हुन सक्छ। विगतका केही नराम्रा घटनाहरूले मन भने थोरै विचलित गराउँछ कि यो कुरामा ध्यान दिनुहोस्। आध्यात्मिक जीवनमा मन जानेछ भने परोपकार कामले समाजमा स्थापित गराउनेछ। प्रतिस्पर्धीहरू पछि पर्नेछन्। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि असल मित्रबाट साथ सहयोग पाउन सक्ने, आज खुसी मन खुसी रहन सक्ने दिन पनि हो भने आज व्यवसायी वर्गहरूका लागि आय आम्दानीमा केही वृद्धि भएको महसुस गर्न सक्ने समय रहेको छ भने कारोबारहरू अनुकूल परिस्थितिमा सम्पन्न हुन सक्छन्। आज दैनिकी इन्कम बढ्न सक्ने, पारिवारिक जीवनमा आज दाजुभाइबाट दिदीबहिनीहरूबाट साथ सहयोग मिल्न सक्ने र केही हौसला बढ्न सक्ने समय रहेको छ भने प्रेम सम्बन्धमा आज राम्रो भलाकुसारी हुन सक्ने, भावनाहरू सेयर हुन सक्ने, एकअर्कामा वैवाहिक सम्बन्धमा आत्मीयतापन बढ्न सक्ने दिन हो। अध्ययनमा विद्यार्थी वर्गका लागि प्रगतिमूलक नै बन्न सक्ने समय रहेको छ। आज राम्रो सोच धारणाका साथ अगाडि बढ्न सक्ने समय हो। स्वास्थ्य पक्ष सबल नै देखिन्छ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता। ओम आदित्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कन्या राशिका लागि आज चन्द्रमाको गोचर तपाईको राशिबाट दोस्रो भावमा रहेर धननाश भन्ने फल प्रदान गरेको छ, किनभने कृष्ण पक्षको चन्द्रमा हो। आज तपाईको लागि काम कार्यको पक्षमा मध्यम सफलता मिल्न सक्ने दिन रहेको छ। आज तपाईले आकस्मिक परिचित व्यक्तिहरूसँग आफ्ना व्यक्तिगत विषयहरू साझा नगर्नु बेस हुनेछ। आज श्रमिक वर्गहरूका लागि काम कार्यको पक्षमा सकारात्मक नै रहे तापनि तपाईको बोलीको अर्थ अनर्थ लाग्ने हुँदा काम कार्यको वातावरणमा केही हानि पुग्न सक्छ कि यो कुरामा भने तपाईले विशेष विचार पुर्याउनु पर्नेछ भने आज तपाईको कार्यको परीक्षण हुन सक्छ। अरूले केही सामान्य औँला उठाउन सक्छन्, ध्यान दिनुहोला। ईर्ष्या गर्नेहरूबाट तपाईले सजग रहेर आफ्नो बाटोमा अगाडि बढ्नुपर्नेछ। व्यवसायी वर्गहरूका लागि आज व्यवसायको पक्षमा इच्छित परिणाम प्राप्त गर्नका लागि आफ्नो मेहनतमा ध्यान दिँदै अगाडि बढ्नुपर्ने दिन हो। आज कुनै पनि वाद विवाद झै झगडाहरूबाट तपाईले टाढा रहने कोसिस गर्नु राम्रो हुनेछ। सामान्य बहुमूल्य वस्तुहरू हराउन सक्छ कि यो कुरामा ध्यान दिनुहोस्। आफ्नो सामानको सुरक्षा गर्नुहोला। साना कुराको लागि आफ्नो प्रेमीले आलोचना गर्न सक्ने दिन रहेको हुँदा प्रेम सम्बन्ध त्यति राम्रो देखिँदैन। गृहिणी वर्गहरूका लागि आज घरायसी काम कार्यमा अगाडि बढ्दै जाँदा केही नराम्रो हुन सक्ने, अलिक खट्नु पर्न सक्ने, मन अस्थिर रहन सक्ने दिन हो भने विद्यार्थी वर्गका लागि आज इच्छित नतिजा हासिल गर्न अलिक बढी मेहनत गर्नुपर्नेछ। केही मन खिन्न रहन सक्छ।
स्वस्थ खानपानमा सामान्य ध्यान दिनु राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता ओम नवनागाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। तुला राशिका लागि आज चन्द्रमा तपाईँको राशिमै रहेको दिन हो। यसले अन्न लाभ भन्ने फल प्रदान गरेको छ। दिन सकारात्मक बन्न सक्छ। आजको दिनमा तपाईँ आफैमा धैर्यता, आत्मविश्वास, लगनशीलता बढ्न सक्ने दिन हो। तपाईँको कलात्मक र रचनात्मक क्षमतामा वृद्धि हुन सक्ने, अरूले प्रशंसा गर्न सक्ने समय पनि रहेको छ भने आज अवसरका लागि, काम कार्यका लागि सामान्य दौडधुप हुन सक्छ। मेहनत गर्दै हुनुहुन्छ भने तर सफलता भने प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। सहकर्मीबाट काम कार्यको पक्षमा आज साथ सहयोग जुट्न सक्ने समय हो भने तपाईँको कार्यकौशलमा निखारपनको महसुस गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। आज सबैले भनेको सुन्ने मान्ने गर्दाखेरि तपाईँले आफ्नो समस्याको समाधानहरू त्यहीँ पाउन सक्ने दिन पनि रहेको छ भने आज व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्रमा केही राम्रो जग बसाउन सक्ने समय हो। नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने दिन सकारात्मक बन्न सक्छ। पारिवारिक जमघटका साथ आज मिष्ठान्न भोजनको योग पनि रहेको छ भने आज गृहिणी वर्गहरूका लागि घर व्यवहार राम्रो हुने हुँदा परिवारका सदस्यहरू प्रसन्न र आफू पनि खुसी रहन सक्ने दिन रहेको छ। गृहिणी वर्गका लागि पनि दिन सकारात्मक रहेको छ। आज प्रणय सम्बन्धमा सकारात्मक महसुस गर्दै अगाडि बढ्न सक्ने दिन पनि हो भने विद्यार्थी वर्गका लागि ज्ञान कला सिक्ने अवसर प्राप्त हुन सक्ने समय रहेको छ भने आज साथीभाइसँग केही ग्यादरिङ पनि हुन सक्ने दिन रहेको छ। अपच खानेकुराहरूमा विशेष ख्याल गरेर अगाडि बढ्नु राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि भगवान ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। वृश्चिक राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट 12औं भावमा रहेको छ। यसले रुजधन नाश भन्ने फल प्रदान गरेको छ। दिन त्यति राम्रो छैन। आज तपाईँले काम कार्यको पक्षलाई लिएर तनाव नलिनुहोला, सकेको काम गर्नुहोला, नसकेको कामलाई तपाईँले भोलिको लागि सामान्य रूपमा राखेर अगाडि बढ्नु राम्रो हुनेछ। तनाव लिँदा तपाईँको स्वास्थ्यमा असर पर्न सक्छ। आज तपाईँ यदि विदेशमा काम गर्दै हुनुहुन्छ भने वैदेशिक काम कार्यको क्षेत्रमा पनि सकारात्मक नै बन्न सक्ने दिन हो भने स्वदेशमा काम गर्नेहरूको लागि अलि बढी खट्नुपर्ने समय हो। आज तपाईँको अर्ती उपदेश अरूका लागि नराम्रो बनिदिन सक्छ र अरूको अर्ती उपदेश तपाईँका लागि पनि नराम्रो हुन सक्छ। आज तपाईँले आर्थिक खर्चमा पनि विशेष ध्यान दिनुपर्ने समय छ। धननाश भनेको हुँदाखेरि आज आर्थिक अत्यधिक खर्च बढ्न सक्ने दिन हो। खर्चले गर्दा मानसिक तनाव बढ्न सक्छ। यो कुरामा पनि ध्यान दिनुहोला। श्रमिक वर्गका लागि तपाईँको कामको फाइदा अरूले उठाउन सक्छन्। आज यी कुरामा ध्यान दिनुपर्नेछ। व्यवसायी वर्गहरूका लागि आज आय आम्दानीकोमा केही कमी भएको महसुस हुन सक्छ। सट्टापट्टाको कार्यलाई स्थगित गरेको राम्रो हुनेछ। सामान्य कारोबार गर्न सक्नुहुन्छ तर ठुला कारोबारमा भने ध्यान दिनुहोला। आज तपाईँले नयाँ क्षेत्रमा हात बढाउनु, अगाडि बढ्नु त्यति राम्रो मानिँदैन। आज परिवारबाट केही टाढा भएको महसुस हुन सक्ने दिन रहेको छ भने आज कुनै पनि कामका लागि आफ्नो सम्बन्धबाट, प्रेम सम्बन्ध, वैवाहिक सम्बन्धबाट राय सुझाव लिनु र अगाडि बढ्नु राम्रो हुनेछ। आज अध्ययनमा लगावमा कमी आउनेछ। स्वास्थ्यमा सामान्य समस्याहरू हुन सक्छ। यी कुरामा तपाईँले ध्यान दिनुपर्नेछ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान ओम कुबेराय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। धनु राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट 11औं भावमा रहेर विविध लाभ भन्ने फल प्रदान गरेको छ। आज इष्टमित्रबाट तपाईँलाई केही साथ सहयोग पाउन सक्ने समय रहेको छ। यसले गर्दा कार्यमा अगाडि बढ्न सकिन्छ। सहकर्मीबाट पनि साथ सहयोग मिल्न सक्ने दिन हो। श्रमिक वर्गहरूका लागि आज सोचे आँटेका काममा केही सफलता प्राप्त गर्दै अगाडि बढ्न सक्ने समय हो भने नयाँ क्षेत्रमा हात हाल्दै हुनुहुन्छ भने आज दिन सकारात्मक बन्न सक्छ। आज पछिसम्म फाइदा मिल्ने क्षेत्रमा काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने समय पनि रहेको छ भने सबैको साथ सहयोगले गर्दाखेरि आफ्ना कार्यहरू तपाईँले समयमै गर्न सक्ने दिन पनि रहेको छ। योग्य कर्मचारी वर्गहरूका लागि पदोन्नति वा मौद्रिक लाभ मिल्न सक्ने समेत दिन बन्न सक्ने समय देखिन्छ भने आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि व्यवसाय पक्ष सबल नै देखिन्छ। दैनिकी खरिद बिक्री गर्नका लागि दिन राम्रो बन्नेछ भने आज गरेको लगानीको प्रतिफल पाउन सक्ने समय पनि रहेको छ भने आज गृहिणी वर्गहरूका लागि घर व्यवहार राम्रो हुने र मन प्रसन्न रहन सक्ने समय रहेको छ। दिन सकारात्मक बन्नेछ। सामान्य तपाईले आवेगहरूलाई संयम गर्नुहोला। परिवारका ठूला सदस्यले दिएको सुझावहरू तपाईका लागि लाभदायी बन्न सक्छ। आज जीवनमा आनन्दको अनुभूति प्राप्त गर्न सक्ने, प्रेम सम्बन्धमा राम्रो हुन सक्ने दिन हो भने आज तपाईका लागि वैवाहिक सम्बन्धमा साथ सहयोग, अध्ययनमा जोस जाँगर बढ्न सक्ने र स्वास्थ्य पक्ष सबल नै देखिन्छ। समग्रमा दिन राम्रो छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली, ओम महाकाल्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। आज चन्द्रमा तपाईँको राशिबाट दशौं भावमा रहेर सुखम भन्ने फल प्रदान गरेको छ। आज तपाईँका लागि टाढिएका मित्रजनहरूसँग नजिकपन बढ्न सक्ने समय हो। अनपेक्षित आर्थिक केही लाभ मिल्न सक्छ। श्रमिक वर्गका लागि कामका सन्दर्भमा केही राम्रा व्यक्तिहरूसँग मित्रतापन बढ्न सक्ने दिन हो भने तपाईँको मेहनतले आज सफलता प्राप्त गर्दै काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने दिन हो भने अवसरहरूमा अगाडि बढ्न सकिन्छ। तपाईँ कृषि पशुधनको क्षेत्रमा निरन्तर प्रयास गर्दै हुनुहुन्छ भने दिन सकारात्मक रहेको छ। आज सामाजिक कार्यमा केही सम्मानमा वृद्धि हुन सक्छ। राजनीतिक जीवन सकारात्मक बन्न सक्छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यको पक्षमा आज केही खुसी महसुस गर्न सक्ने दिन पनि रहेको छ भने आज व्यवसायी वर्गहरूका लागि आफ्नो दैनिकी आय इन्कममा केही वृद्धि गर्दै बढ्न सक्ने दिन हो। आज नयाँ वस्तु खरिद बिक्रीका लागि दिन सकारात्मक बन्नेछ। सेयर बजारको क्षेत्रहरूमा हुनेहरूका लागि दिन मध्यम, कारोबारका लागि दिन सकारात्मक नै बन्ने हो भने आज परिवारबाट राम्रो साथ सहयोग मिल्न सक्ने, परिवारबीच भएका असमझदारीपनहरू हट्दै जान सक्ने दिन हो भने आज अन्य ठुला मान्छेको साथ सहयोगले गर्दा आफ्नो कमी कमजोरीहरूलाई पहिचान गर्दै त्यसलाई सुधार गर्दै अगाडि बढ्न सक्ने समय पनि देखिन्छ भने आज तपाईँको प्रेम सम्बन्धमा कसिलोपनको महसुस हुनेछ। वैवाहिक सम्बन्ध सकारात्मक बन्न सक्ने, आत्मीयतापन बढ्न सक्ने दिन हो भने आज तपाईँको प्रेमीबाट कार्य व्यवहारको प्रशंसा हुन सक्ने समय हो। अध्ययन पक्ष सकारात्मक र स्वास्थ्य पक्ष सबल रहनेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्ण, ओम अन्नपूर्णाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। कुम्भ राशिका लागि आज चन्द्रमा भाग्यस्थानमा रहेर नृपभयम भन्ने फल प्रदान गरेको छ। आज तपाईलाई गरिब दीन दुखीप्रति सहायता गर्न मन जानेछ भने मनकै दयालु खुकुलो बन्न सक्छ। आज ठूला व्यक्तिहरूबाट आशीर्वाद लिएर गरेको काम कार्यको पक्षमा सकारात्मक फल प्राप्ति हुन सक्ने दिन रहेको छ भने आज कुनै पनि सुख सुविधाका लागि, भौतिक सुख सुविधाका लागि मन लालाहित हुन सक्ने दिन रहेको छ। आज तपाईको काम कार्यको पक्षमा राम्रो नै हुन सक्ने भए तापनि सामान्य कमी कमजोरीमा अरूले फाइदा उठाउलान् कि यो कुरामा तपाईले ध्यान दिनुपर्नेछ। श्रमिक वर्गहरूका लागि आज गर्दै गरेको काममा निरन्तर प्रयास गर्दा सफलता प्राप्त गर्न सक्ने दिन हो भने कार्यभार बढ्न सक्छ। यसले गर्दा जीवनशैली थोरै अस्तव्यस्त बन्न सक्छ। यो कुरामा ध्यान दिनुहोला। आज तपाईले प्रयास गर्दा कुनै पनि क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन हो, तर थोरै शुभ अशुभ समयको ख्याल पनि गरेर बढ्नुपर्ने समय देखिन्छ। आज सामाजिक परोपकार काममा मन आनन्दित हुन सक्छ, केही लाभ उठाउन सक्ने दिन हो। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि दिन मध्यम चल्न सक्ने दिन रहेको छ भने अरूको आलोचना गर्नमा आफ्नो समय बर्बाद नगर्नुहोला। यसले तपाईको मानसिक स्वास्थ्यमा असर पर्न सक्छ। यो कुरामा ध्यान दिनुहोस्। दाजुभाइबाट साथ सहयोग, पारिवारिक साथ सहयोग मिल्न सक्छ। प्रेम सम्बन्धबाट पनि राम्रो आज खुसी महसुस गर्न सक्ने दिन रहेको छ भने प्रेम जीवनमा निकटपनको अनुभूति गर्न सक्ने समय हो। अध्ययन पक्ष मध्यम रहन सक्छ। स्वास्थ्यमा सामान्य तनावहरूमा ध्यान दिएको राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव पितृदेवता, ओम पितृदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मीन राशिका लागि आज चन्द्रमा तपाईँको राशिबाट आठौँ भावमा छ, यसले कष्ट भन्ने फल प्रदान गरेको छ। आज तपाईँका लागि दिन त्यति राम्रो छैन। आज शारीरिक र मानसिक रूपमा केही अस्थिरतापन र शारीरिक रूपमा केही कष्ट हुन सक्ने, काम कार्यको पक्षमा आज केही बाधाहरू आइपर्न सक्ने दिन हो। सजग भएर बढ्नुपर्नेछ। भौतिक सवारी साधनहरू उपयोग गर्दै हुनुहुन्छ भने सावधानी रहनुपर्नेछ भने आज सरकारी कामकाजको क्षेत्रहरूमा केही चुनौतीहरू आइपर्न सक्ने वा कुनै पनि तपाईँको काम गर्दै गरेको क्षेत्रमा चुनौतीहरू आइपर्न सक्ने दिन हो। आज श्रमिकका लागि बुद्धि विवेकको सही सदुपयोग नहुँदा कामहरू दोहोर्याउनु पर्ने अवस्थाहरू सिर्जना हुन सक्छ। काम कार्यको वातावरण आफूले खोजे जस्तो नबनिदिन सक्छ। यसले गर्दा तपाईँको मानसिक शान्तिमा बाधा पर्न सक्छ। यी कुरा सबैमा ध्यान दिएर तपाईँले धैर्य लगनशील भएर अगाडि बढ्नु भएमा गर्दै गरेको काममा मध्यम राम्रो होला। आज व्यवसायी वर्गहरूका लागि बन्द व्यापार व्यवसायको क्षेत्रमा अलि बढी मेहनत गर्नुपर्नेछ भने आज नयाँ लगानी गर्नु त्यति राम्रो दिन मानिँदैन। आज तपाईँले कसैसँग सहयोग माग्ने क्रममा आफ्नो योजनाहरूलाई तपाईँले सेयर नगर्नु नै राम्रो हुनेछ। आज पारिवारिक तनावले जीवनप्रति केही नैराश्य भाव जगाउन सक्ने दिन रहेको छ। परिवारसँग तपाईँको कुरा नमिल्न सक्छ। आज परिवारले भनेको कुरा तपाईँलाई अपच बनिदिन सक्छ। यी कुरामा ध्यान दिनुहोस्। आज प्रेम र वैवाहिक सम्बन्धमा अविश्वासको वातावरण सिर्जना हुन सक्छ, त्यति राम्रो छैन। अध्ययन लगाव तपाईँका लागि खुकुलो बनिदिन सक्छ। पढाइ त्यति राम्रो छैन। स्वास्थ्यमा पनि ध्यान दिनुपर्नेछ। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान। ओम शङ्कराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना। दर्शकवृन्द, हाम्रो प्रस्तुतिहरूमा तपाईहरूको कुनै पनि राय सुझावहरू छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। आजको राशिफलबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्रीराम, जय श्री राम।